काठमाडौँ आएको एक हप्ता हुन लागिसक्यो, घुम्न पनि कोही गएको थिएन होइन। आज चाहिँ गाई जात्रा स्पेसल होइन, आज चाहिँ गाई जात्रा हेर्न जानु पर्यो भनेर म चाहिँ कपडा सपडा लगाएर ठिक्क परेँ होइन। काठमाडौँ आइसकेपछि त म जहिले पनि कन्फ्युज हुने क्या, कहिले बाटो बिर्सने कहिले केही बिर्सने, एक ठाउँ भनेको अर्को ठाउँ जाने भइरहेको थियो होइन। त्यहाँ बहिनीलाई ठिक्क सिक्क पर त्यसपछि घुम्न जाऊँ भने होइन, गाई जात्रा हेर्न जाऊँ भने टिकटक सिकटक बनाएँ अनि जुत्ता सुत्ता लगाएर हामी दुईजना निस्क्यौँ। कहाँ भन्दा चाहिँ यो चाहिँ न्यु रोड भन्ने ठाउँतिर आइपुग्यो। न्यु रोडबाट हामी उतै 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 बसन्तपुरतिर लाग्यो। बहिनीले यसो मेरो भिडियो बन्दैन भनेर मैले मास्क सास्क काटेर भिडियो बनाउन थालेँ। अनि पछि दिदी पनि पहिले सुरु बसन्तपुर जानुभएको थियो, दिदीसँग पनि भेट भयो। लास्टै पानी तिर्खा लागेको थियो, पानीको सुविधा पनि रहेछ, पानी पनि खाइयो। अनि पछि यो बसन्तपुरको त्यो मन्दिरमा भिड देख्दा त मेरा बा, मैले जिन्दगीमा नदेखेको भिड देखेको गाइज है। पहिला यसरी म देखेको थिएन होइन। काठमाडौँमा पहिलोचोटि यसरी म यो मेला हेर्न आएको छु होइन, अनि गाई जात्रा हेर्न आएको छु कि, त्यही भएर चाहिँ अलि अर्कै लाग्यो होइन। कालभैरवको दर्शन गर्नु लाग्यो सबैजनाले। अनि पछि दिदीलाई झुक्काएर चाहिँ मैले फोटो खिच्दैछु भनेर भिडियो गरिरहेको थिएँ, कस्तो राम्रो आएको कि है।
सबै कुरा तिम्रो अघि आएसी ती आँखा रसाउँ।
करिब 2 घन्टा गाई जात्रा हेरिसकेपछि हामी चाहिँ निस्क्यौँ नास्ता खान होइन। दिदी म अनि भान्जा भएर नास्ता खान निस्क्यौँ। कि नास्ता के खाइयो भन्दा चटपटे खाइयो होइन। चटपटे खाइसकेपछि हामी घरतिर लाग्यो होइन। आजको भिडियो कस्तो लाग्यो? अवश्य राम्रो लाग्यो भन्ने आशा गरेको छु होइन। सबैजनाले लाइक, फलो, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु है त।